मनी इन the ब्याङ्कमा जोसँग ट्याग टिम भएको थियो, उसको अगेन्स्टमा जोसँग समर स्ल्याममा फाइट गरेको थियो, आफ्नो टाइटल डिफेन्ड गरेको थियो, उसँग मिलेर आजको मेन इभेन्टमा म्याच दियो जोन सिनाले। Okay, so SmackDown after SummerSlam आज सकिसक्यो। जोन सिनाले फाइनल्ली कति पछि हाउस सोजमा म्याच पनि दियो, त्यो पनि मेन इभेन्टमा, त्यो पनि tag team match। Clash in the पेरिसको लागि एउटा म्याच अफिसियल भइसक्यो, अर्को म्याच सायद चाँडै नै डब्लुडब्लुईले अफिसियल गर्नेवाला छ। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So आजको स्म्याकडाउन भएको थियो मन्ट्रियल क्यानाडाबाट। यहाँको क्राउड मलाई युरोपको याद दिलाइरहेको थियो होइन, यस्तो खतरा पप, दामी इनर्जी, यस्तो लाउड, मलाई चाहिँ लास्टै नै मन पऱ्यो होइन। आजको क्राउड चाहिँ एकदमै डेन्जरै थियो। सो जस्तो सुकै भए पनि क्राउडले सिङ गर्न थाल्यो भने त्यो सो अभियसली दामी भइहाल्छ। सो स्टार्ट हुन्छ जोन सिनाको थिम सङबाट। सुरुमा जोन सिना मात्रै लेख्छ, त्यसपछि उसले लगाएको टी सर्टको कलर जस्तै टाइटन टर्न पनि चेन्ज हुन्छ होइन। त्यो वाला चाहिँ लास्टै नै दामी लाग्यो। क्राउडहरूले पनि डेन्जर पप दिया हुन्छ होइन। त्यो बेला सिना सिनाको च्यान्स गरेर हुन्छन्, जोन सिनाले पनि पुरै भाइब्सहरू इन्जोय लिँदै आउँछ होइन, उसलाई पनि एकदमै रमाइलो लागिरहेको हुन्छ। रिङमा आइसकेपछि उसले रिङ अनाउन्सरलाई इन्ट्रोड्युस गर्न भन्छ, तर यो पटक चाहिँ दामी तरिकाले, त्यस्तो एरोगेन्ट टाइपकोले होइन। अनि उसले इन्ट्रोड्युस पनि गर्छ ग्रेटेस्ट अफ अल टाइम भनेर। त्यसपछि क्राउडहरूले thank you सिना भनेर च्यान्स यस्तो डेन्जर गरी लगाउँछ होइन। त्यसपछि माइकमा स्टार्ट गर्छ बोल्नलाई, मलाई कहिले पनि डर लाग्दैन अडियन्सहरूले हाइज्याक गर्छन् सोलाई भनेर, किनभने अडियन्स नै सो हो भनेर सुरुमा प्रेज गर्न थाल्छ होइन। क्राउडहरूलाई खतरा च्यान्स लागिरहेको हुन्छ। अब मैले यो 3-4 पटक यो च्यान्स लागिरहेको हुन्छ भनेर भनिरहेको छु, किनभने साँच्चैकै लागिरहेको थियो। मसँग त्यस्तै 10-11 दिन मात्रै बाँकी छ कि जब म यहाँबाट जान्छु, जब मेरो लास्ट दिन हुन्छ यहाँबाट, त्यसपछि चाहिँ यो सो त मस्त चलिरहेको हुन्छ, तर अडियन्सहरूले चाहिँ मलाई बिर्सिन्छन् भन्ने कुरा चाहिँ एकदमै डर लाग्छ भनेर भन्छ होइन। त्यो बेला नो नो भनेर पुरै च्यान्स गरेर हुन्छ क्राउडहरूले। मलाई पनि हल्का नरमाइलो लाग्यो होइन यो कुरा सुनेर। जोन सिना पनि एउटा पोइन्टमा त इमोसनल भइसकेको हुन्छ। त्यसपछि ब्रक लेस्नरलाई सर्ट्स लिन थाल्छ। यो युनिभर्समा कसले पो चाहन्छ र ब्रकसँग फाइट गर्नको लागि? तर एउटा कुरा चाहिँ सबैलाई थाहा नै छ कि म जुनसुकै युनिभर्समा भए पनि म कहिले पनि ब्याक डाउन गर्नेवाला छैन। ब्रक लेस्नरलाई कल आउट पनि गर्छ, if you want some come get some भन्छ। पुरै लकर रुमलाई पनि एकदमै ओपन च्यालेन्ज जस्तो टाइपको दिन्छ होइन। त्यही बेला थिम सङ प्ले हुन्छ लोगन पलको। त्यो सिना सिनावाला च्यान्स गरिरहेको क्राउडले 81 बुमा कन्भर्ट गर्छ होइन। लोगन पललाई केही बोल्न पनि दिया हुँदैन क्राउडहरूले। त्यसपछि लोगन पलले मैले यो जोन सिनालाई चिन्दैन, म मात्रै होइन यहाँ भएको क्राउडहरूले पनि चिन्दैन, एटलिस्ट म डे वानबाट जस्तो मान्छे थिएँ म त्यस्तै त छु, तँ जस्तो स्विच त गरेन भनेर भन्छ होइन। त्यसपछि रिङमा छिर्न ला हुन्छ, जोन सिनाले पहिले वार्न गर्दा गर्दै पनि ऊ छिरिसकेको हुन्छ। त्यसपछि जोन सिनाले त रिङमा त छिर्न त छिरिस्, तर एकदमै ठुलो प्रब्लममा पर्नेवाला छस् भन्छ। अनि फेरि लोगन पलले त्यो त अलि पछि थाहा नै हुन्छ भन्छ। तैँले मलाई सबै रेस्लर्सहरू मध्येमा सबैभन्दा ग्रेट म छु भनेर अगाडि भनेको थिइस् होइन भनेर सोध्छ जोन सिनालाई। त्यसपछि जोन सिनाले पनि अँ मैले भनेको थिएँ इन्क्लुडिङ माइसेल्फ, तर अहिले म एउटा कुरा पनि भन्न चाहन्छु कि you are the biggest dumbass भनेर भनिदिन्छ होइन। लोगन पल पुरै फ्रस्ट्रेट भइसकेको हुन्छ। त्यसपछि लोगन पलले म्याच माग्छ, अनि जोन सिनाले पनि स्योर ल अहिलेको अहिले खेलिदिउँ भन्ने टाइपको कुरा गरेर हुन्छ। तर लोगन पलले पनि सुरुमा हल्का हाइप गरेर आउँछ, तर क्ल्यास इन पेरिसको लागि भनेर भन्छ। पछाडिबाट ड्रु म्याकिन्टायर आएर अट्याक गर्छ, दुईजनाले अट्याक गरेर आउँछ। त्यसपछि कोडी रोड्सको थिम सङ प्ले हुन्छ, ऊ सेभ गर्छ, अपर ह्यान्ड लिन्छ जोन सिना र कोडी रोड्स। अनि लास्टमा जोन सिनाले I accept भन्छ। सो क्ल्यास इन the पेरिसमा लोगन पल भर्सेस जोन सिनाको म्याच अफिसियल भइसक्यो। अब यसमा चाहिँ मलाई दुईवटा प्रब्लम छ। एउटा कोडी रोड्सको थिम सङ प्ले नभएर ऱ्यान्डी ओटनको थिम सङ प्ले भएर ऱ्यान्डी ओटन र जोन सिना भर्सेस लोगन पल र ड्रु म्याकिन्टायरको ट्याग टिम म्याच आजको मेन इभेन्टमा गराइदिएको भइदिए दुईटा लेजेन्ड्सलाई हेर्ने एकदम ठुलो सपना पुरै पुरा हुन्थ्यो होइन। अब ऊ पुरै मेन इभेन्ट डिजर्भ गर्ने सुपरस्टार हो ड्रु म्याकिन्टायर, लोगन पलको चम्चा बनाइदिएको छ डब्लुडब्लुईले। एन्ड अल्सो जोन सिनाको अब जम्मा 10-11 दिन मात्रै बाँकी छ, त्यसमा पनि अब यही लोगन पलसँग फाइट गराएर के गर्न खोज्या डब्लुडब्लुईले, मैले चाहिँ केही पनि बुझेन। जोस स्टार्टिङ रमाइलो भयो भनौँ। त्यसपछि आउँछ tag team match, Motor City Machine Gun versus Jessie Mateo and Tama Tonga। Ring साइडमा हुन्छ टोङ्गा लोआ र सोलो सिकुवा। अब यो म्याचको कुरा आउनु पर्दा चाहिँ त्यस्तो खासै भन्नलाई केही पनि छैन। दुईजना पावर हाउस एउटा साइडबाट, अर्को साइडबाट इनर्जेटिक मुभ गर्ने, हाई फ्लाइङ गर्ने मोटर सिटी मेसिन गन। सुरुमा मोटर सिटी मेसिन गनले अपर ह्यान्ड लिन्छ, सुसाइड डाइभ हानिदिन्छ, सुपर किक्सहरू हानिदिन्छ। त्यसपछि जेसी म्याटियो र टाला टोङ्गाहरूले पनि अपर ह्यान्ड लिन्छ। जेसी म्याटियोले स्पिनिङ स्ल्याम हान्छ, त्यसपछि डबल क्लोज लाइन पनि हान्छ, त्यसमा पनि किक आउट हुन्छ। सो ओभरअल म्याच ठिकठाकै थियो भनौँ, त्यस्तो खासै भन्नलाई केही पनि छैन। टाला टोङ्गाले चक स्ल्याम हानेर यो म्याच जित्छ।
सो म्याच पछि सोलो सिकोवाले प्रोमो कट गर्न थाल्छ। ग्रेटनेस कस्तो हुन्छ अहिले नै हेर, हामीहरूलाई चाँडै नै डब्लुडब्लुई ट्याग टिम च्याम्पियन्सहरूलाई पनि हेर्दैछौँ यतिखेर र मोस्ट डोमिनेन्ट युनाइटेड स्टेट च्याम्पियनलाई पनि हेरिरहेछौँ अहिले भनेर आफ्नो तारिफ आफै गर्छ। अब म अहिले रिङ गियरमा छु, म रेडी पनि छु, तर कोहीको पनि हिम्मत छैन कि मसँग फाइट गर्नको लागि भन्छ। निक एल्डिस आउँछ अनि त्यसपछि त्यही मैले तँलाई एउटा अपोनेन्ट चुज गरिदिएको छु भन्छ। स्यामी जेनको थिम सङ प्ले हुन्छ, क्राउडले डेन्जर पप दिन्छ किनभने स्यामी जेनकै होम टाउन थियो यो। त्यसपछि सोलो सिकोवा र स्यामी जेनको म्याच स्टार्ट हुन्छ। यसको लगातारै रबाट ड्राफ्ट भएर पनि आउन सकेका हुन्छ स्यामी जेन, या त आजको सो भएर मात्रै पनि स्यामी जेनलाई बोलाउन सकेका हुन्छ, त्यो त पछिकै सोमा थाहा हुनेवाला छ। अनि क्राउडमा गएर एकछिन त दह्रो टाइम लगाउँछ होइन, एकदमै खतरा सपोर्ट गरेर हुन्छ स्यामी जेनलाई। सायद जे उसो भन्दा पनि धेरै नै टाइम लियो होला स्यामी जेनले। एकछिनसम्म स्यामी जेन क्राउडमै भुलिरहेको हुन्छ। त्यसपछि म्याच स्टार्ट हुन्छ। अब अभियसली यो होम टाउन म्याच थियो, त्यसैले स्यामी जेनले हार्नुपर्ने कुनै सेन्स बन्नेवाला थिएन। सो म्याचको कुरा आउनुपर्दा टाला टोङ्गा, जेसी म्याटियो, टोङ्गा लोवाहरूले पालै पालो इन्टरफेयर गर्छ होइन उसको म्याचमा। त्यसपछि पपअप समोन ड्रपमा किक आउट गर्छ स्यामी जेनले। अनि स्यामी जेनले पनि सिटअप पावर बम हान्छ रिङको टपबाट, सोलो सिकोवा किक्स आउट, थन्डर बमलाई काउन्टर गरेर स्पिनिङ सोलो पनि हानिदिन्छ, त्यसमा स्यामी जेनले किक आउट गर्छ। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा त्यही एमएफटिजहरूले हल्का डिस्ट्र्याक्ट गरेर हुन्छ, स्यामी जेनले ह्यान्डल गर्छ सुरुमा चाहिँ, त्यसपछि सोलो सिकोवाले सुपर किक हानिदिन्छ पछाडिबाट, अनि लास्टमा सोलो सिकोवालाई रोल अप गरेर स्यामी जेनले यो म्याच जित्छ। त्यसपछि आउँछ एलेक्सा ब्लिस र शार्लेट फ्लेयरको सेगमेन्ट। एलेक्सा ब्लिसको बर्थडे पनि हुन्छ, रिङमा केक अनि बलुन्सहरू हुन्छ। शार्लेट फ्लेयरले तेरो बर्थडे र हामीले ट्याग टिम जित्नु एउटै एउटै समयमा जस्तो भएको थियो, त्यही भएर आज सेलिब्रेसन गरौँ भने हुन्छ। अनि केकमा चाहिँ त्यहाँनिर नाम शार्लेट फ्लेयरले एकदमै ठुलो गरी लेखा हुन्छ, सानो गरी चाहिँ एलेक्सा ब्लिसको नाम लेख्दा हुन्छ। अब त्यो वाला चाहिँ हल्का हाँसो लाग्यो। त्यहाँनिर अर्को गिफ्ट बक्स पनि हुन्छ, त्यसबाट लिलीलाई दिन्छ सुरुमा, त्यसपछि उसले पनि आफ्नो अर्को गुडिया निकाल्छ, त्यसको नाम चार्ली भन्छ। चार्लीको चान्स गरेर हुन्छन् क्राउडहरूले। यो के सेगमेन्ट थियो, मेरो दिमागले कामै गर्न छोडिसकेको थियो होइन। त्यसपछि शार्लेट फ्लेयरले मलाई पनि एउटा गिफ्ट चाहिएको छ भनेर हग गर भन्छ। हग गर्नको लागि अघि अघि नजिक नजिक आइरहेको हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ सिक्रेट हर्बिसको। अब भन्नलाई केही पनि छैन, हल्का ट्र्यास टक गरेर हुन्छ। त्यसपछि शार्लेट फ्लेयरले पनि उताबाट धम्काइरहेको हुन्छ, भागिरहेको हुन्छ, निक एल्डिस आउँछ अनि चेल्सी ग्रिन र शार्लेट फ्लेयरको म्याच फिक्स गरिदिन्छ। त्यसपछि आउँछ ब्याक स्टेजबाट एउटा सानो सेगमेन्ट जहाँ कि कार्मेलो हेजले निक एल्डिसको अफिसनिर हुन्छ अनि डोर नक गर्ने बेला डोर खोल्ने मान्छे हुन्छ the Miz. So finally मिजको रिटर्न भयो आजको सोमा। त्यसपछि कार्मेलो हेजले त कहाँ गायब भएको थिइस्, मेरो लागि यति धेरै कुराहरू प्लानहरू गरेका थियौँ हामीले, तर त गायब भइस् भन्ने टाइपको कुरा गर्छ। त्यसपछि मिजले होइन म कहीँ पनि गएको थिएन, अब हामीले मुभमेन्ट गर्ने टाइममा जोन सिना आयो, मेन इभेन्ट पनि उसैले गरिरहेछ जसलाई कि मैले जितेको थिएँ भनेर आफ्नै प्रेज गर्न थाल्छ। अनि कार्मेलो हेजले तैँले तेरो कुरा नगर, मेरो बारेमा पनि सोच भनेर भन्छ। अनि मिजले मैले निक एल्डिससँग कुरा गरिसकेँ, हाम्रो ट्याग टिम म्याच हुनेवाला छ नेक्स्ट विक स्म्याकडाउनमा भनेर भन्छ। कार्मेलो हेज जान्छ। त्यसपछि निक एल्डिस आउँछ, उसलाई केही थाहा नै हुँदैन भनेपछि मिजले झुट बोले हुन्छ कार्मेलो हेजलाई। सो फाइनल्ली अब मिज र कार्मेलो हेजको पनि स्टोरी लाइन हल्का बिल्डअप गर्ने ट्राई गर्छ होला सायद डब्लुडब्लुईले। त्यसपछि आउँछ singles match Chelsea Green versus Charlotte Flair. Charlotte फ्लेयरको ring कर्नरमा हुन्छ एलेक्सा ब्लिस अनि चेल्सी ग्रिनको रिङ कर्नरमा हुन्छ अल्बा फायर र पाइपर नेभिन। अब यो म्याचमा पनि त्यस्तो खासै भन्नलाई केही पनि छैन, वाक ओभर क्लोज लाइनमा किक आउट गर्छ चेल्सी ग्रिनले। चेल्सी ग्रिनले पनि शार्लेट फ्लेयरलाई रिङको टपबाट सुप्लेक्स हानिदिन्छ, त्यसमा शार्लेट फ्लेयरले किक आउट गर्छ। सो म्याचको एन्डिङमा के हुन्छ भनेपछि चेल्सी ग्रिनले केक पास गर भन्छ, अल्बा फायरलाई खुट्टा यसरी पकडेर केक पास गरे हुन्छ होइन, त्यो वाला चाहिँ कुल देखिएको थियो। अनि त्यो केकमा आफ्नो फिनिसर हान्न लाउँछ, शार्लेट फ्लेयरले काउन्टर गरेर उसैको फिनिसर उसैलाई नै हानिदिन्छ, मुखभरि केक लागेको हुन्छ। त्यसपछि आफ्नो लकमा फसाएर चेल्सी ग्रिनले ट्याप आउट गर्छ अनि फाइनल्ली यो म्याच जित्छ शार्लेट फ्लेयरले। त्यसपछि एउटा सानो फन्नी ब्याक स्टेज सेगमेन्ट आउँछ जोन सिना र आर ट्रुथको। क्राउडहरूले खतरा पप दिया हुन्छ होइन। सुरुमा चाहिँ अब उनीहरूले हल्का फन्नी जेस्चर गर्छ होइन, यस्तो यस्तो हात गरेर अब म जे छु आर ट्रुथ पनि त्यही हो भन्ने टाइपको हल्का मिलाएर गरेर हुन्छ। आर ट्रुथले फाइनली you're back भन्छ, जोन सिनाले पनि यस I am भन्छ। त्यसपछि के हो तैँले त 5 महिना अगाडिबाट तैँले कपाल सपाल काटे खास रे अनि त हल्का वेर्ड बिहेभियर पनि देखाइरहेको छ भनेर भन्छ। It's good to have you back भन्छ अनि दुवैजनाले हग गर्छ। सो कति पछि बल्ल आर ट्रुथलाई देखाएको जस्तो लाग्यो मलाई स्म्याकडाउनको सोमा। त्यसपछि कुरा गरौँ आजको main event John Cena and Cody Rhodes versus Logan Paul and Drew म्याकेन्टायरको म्याचको बारेमा। सो म्याच सुरुमा लोगन पल र कोडी रोड्सले स्टार्ट गर्छन्, ओके ओके नै थियो भनौँ। We want सिनाको चान्स गरेर हुन्छन् त्यहाँ, फक you लोगनको पनि चान्स चलिरहेको हुन्छ त्यहाँ, कोडी रोड्सको पनि चान्स गरेर हुन्छन्। कोडी रोड्सले ड्रु म्याकेन्टायरलाई पावर स्ल्याम हान्छ, त्यसमा किक आउट गर्छ। ड्रु म्याकेन्टायरले पनि हेडबट हान्छ, त्यसमा किक आउट गर्छ कोडी रोड्सले। लोगन पलले पनि इन्टरफेयर गरेर हुन्छ रिङ साइडबाट। सो म्याच हेर्नलाई ओके ओके नै थियो भने रमाइलो थियो, सबैजनाले जोन सिनाको चान्स गरिरहेको थिए। अब कति पछि बल्ल हाउस सोजमा म्याच दिइरहेको थियो उसले। डब्लुडब्लुईले यो म्याच गर्नुको कारण अर्को एउटा फ्युड स्टार्ट गर्नको लागि जस्तो लाग्यो मलाई, जुन कुरा देखेर मलाई धेरै नै खुसी लाग्यो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि हट ट्याग हुन्छ जोन सिनालाई। जोन सिना रिङमा आइसकेपछि सोल्डर ट्याकल गर्छ, त्यसपछि 5 नकल सफल पनि हानिदिन्छ, एटिट्युड एडजस्टमेन्ट पनि हानिदिन्छ, पिन गरे हुन्छ, तर ड्रु म्याकिन्टायरले पिन ब्रेक गर्छ। कोडी रोड्सले सुसाइड डाइभ हानिदिन्छ ड्रु म्याकिन्टायरलाई रिङ साइडमा। रिङमा लोगन पलले लो ब्लो हानिदिन्छ जोन सिनालाई। त्यसपछि अट्याक गर्दा गर्दै त्यो ऱ्याम्पबाट सिधै ब्याक स्टेजै पुग्छन् उनीहरू। त्यसपछि कोडी रोड्सले यतापट्टि ड्रु म्याकिन्टायरलाई अट्याक गरेर हुन्छ, अनाउन्स टेबल रेडी गरेर हुन्छ, तर ड्रु म्याकिन्टायरले उसैको बेल्टले कोडी रोड्सलाई हानिदिन्छ। ठ्याक्क कोडी रोड्स उठिरहेको हुन्छ, अनाउन्स टेबलको तलबाट क्लेमोर हानिदिन्छ होइन ड्रु म्याकिन्टायरले। त्यो क्लेमोर चाहिँ यस्तो डेन्जर थियो किनभने अनाउन्स टेबलको त्यो लेगपट्टिको पार्टै फुटेर जान्छ होइन, त्यो वाला चाहिँ लास्ट नै खतरा थियो। अनि अफिसियल चाहिँ आउँछ, छुट्याउँछ, ड्रु म्याकिन्टायरले पनि हल्का ट्र्यास टक गर्छ होइन त्यो बेल्ट देखाउँदै। क्ल्यास इन the पेरिसमा सायद Drew McIntyre versus Cody Rhodes for the undisputed WWE च्याम्पियनसिपको लागि म्याच हुन्छ कि जस्तो लागिरहेछ मलाई। त्यसपछि स्म्याकडाउन अफ एयर जान्छ। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 3.5 स्टार भन्छु म। स्टार्टिङ दामी थियो अनि एन्डिङ बवाल लाग्यो, बिचको चाहिँ त्यस्तो खासै रमाइलो लागेन। ड्रु म्याकिन्टायरको लागि एकदमै खुसी लाग्यो किनभने फाइनल्ली उसले एउटा नयाँ फ्युड पायो कोडी रोड्ससँग, त्यो पनि टाइटलको लागि। जोन सिना भर्सेस ब्रक लेस्नर पनि सायद मोस्ट प्रोबब्ली सर्भाइभर सिरिजमै गर्छ कि जस्तो लागिरहेछ, त्यो चाहिँ पछि नै थाहा हुनेवाला छ। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.